नमस्कार दर्शकबिन, दिनभरका देश तथा विदेशका प्रमुख खबरहरू समेटिएको एभरेष्ट डेली टप 15 बुलेटिनमा स्वागत छ। म सङ्गीता राई। सुरु गरौँ आजको टप 15 बुलेटिनहरू। ताप्लेजुङको दोभान बजारमा भएको आगलागीका कारण करिब 40 करोड बराबरको क्षति भएको छ। क्षतिको आधिकारिक विवरण सङ्कलनका लागि मेरिदेन गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत डम्बर आङदेम्बेको संयोजकतामा गठित कार्यदलले 39,86,74,029 बराबरको क्षति भएको विवरण तयार गरेको हो। सरकार र नेता विक्रम चन्द विप्लव समूहबीच सहमति भएको छ। आज दुई पक्षबीच सहमति भएको हो। सहमति पत्रमा सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापा बादल र विप्लव समूहका वार्ता टोलीका संयोजक खड्गप्रसाद विश्वकर्मा प्रकाण्डले हस्ताक्षर गरेका छन्। सहमतिको विस्तृत विवरण भोलि फागुन 21 गते दिउँसो 2 बजे विशेष समारोहबीच सार्वजनिक गरिने जनाइएको छ र समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली र विप्लवले सम्बोधन गर्ने पनि पत्रमा उल्लेख गरिएको छ। उपत्यकाका विभिन्न ठाउँबाट सडक विस्तार पीडितहरूलाई बालाजु बाइपासबाट गोलबद्ध गराएर वृहत कार्यक्रम गर्ने तयारी भएको छ। फागुन 12 गते दिउँसो बालाजु बाइपासमा सडक विस्तारको विरोध गर्ने स्थानीयलाई पक्राउ गरिएको थियो। पक्राउ परेका स्थानीयलाई भेट्न पुगेका अभियन्ता एवं उपत्यका व्यापी सडक विस्तार सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमी तथा विरोचन श्रेष्ठ बालाजु प्रहरी वृत्तमा पुग्दा पक्राउ परेका थिए। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका छन्। सिन्धुलीको कमलामाई नगरपालिकाको कुसुमटारमा आयोजनाको आज बिहिबार एक कार्यक्रमबीच प्रधानमन्त्री ओलीले शिलान्यास गरेका हुन्। आर्थिक वर्ष 2077-78 का लागि सरकारले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाका लागि 2 अरब 46 करोड रुपैयाँ विनियोजन गरेको छ। पूर्व प्रधान न्यायाधीश सुरेश प्रसाद सिंहको निधनमा बिहिबार देशभरका अदालतमा शोक बिदा दिने निर्णय गरेको छ। सर्वोच्च अदालतको बुधबार बसेको आकस्मिक पूर्ण बैठकले उक्त निर्णय गरेको हो। न्यायाधीश चालेन्द्र शमशेर जबरासहित सर्वोच्च अदालतमा सबै न्यायाधीशको पूर्ण बैठकले बिहिबार एक दिन सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, विशेष अदालत एवं अन्य अदालत र न्यायाधीशकरणलाई शोक बिदा दिने निर्णय गरेको सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले जानकारी दिए। मोरङका एक वार्डाध्यक्षसँग भारतीय आधार कार्ड रहेको भन्दै जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। सुनबर्सी नगरपालिका 8 का वडाध्यक्ष नुरुल मियासँग भारतीय आधार कार्ड रहेको दाबीसहित सोही वडाका जनप्रतिनिधिहरूले कारबाहीको माग गर्दै प्रशासनमा उजुरी दिएका हुन्। राजनीतिक रूपमा विभाजन भइसकेको नेपाल कम्युनिस्ट पार्टीका दुई समूहका दोस्रो तहका नेताहरूले छलफल गरेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा ओली समूहका स्थायी कमिटी सदस्य शङ्कर पोखरेल र पूर्व कृषिमन्त्री तथा प्रचण्ड नेपाल समूहका स्थायी कमिटी सदस्य घनश्याम भुसालबीच बिहिबार दिउँसो सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा छलफल भएको हो। निजी क्षेत्रको अग्रणी हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयरले धार्मिक पर्यटक प्रबन्धन नेपालको जनकपुरबाट भारतको अयोध्या सिधा उडान सञ्चालन गर्ने भएको छ। पौराणिक धार्मिक सम्बन्ध र रहिआएको जनकपुरधाम र अयोध्याको महत्त्वलाई दर्शाई धार्मिक पर्यटकलाई आकर्षण गर्ने उद्देश्यले यो गन्तव्यमा उडान विस्तार गर्ने लागि कम्पनीले जनाएको छ। काठमाडौँ उपत्यका र आसपासका विभिन्न स्थानबाट चोरी भएका मोटरसाइकल बरामद गरी महाशाखाले आज एक कार्यक्रमका बीच सम्बन्धित सवारी धनीलाई जिम्मा लगाएको जनाएको हो। नेकपा दाहाल नेपाल समूहका नेताहरू निर्वाचन आयोग पुगेका छन्। बुधबार मात्रै यो समूहको केन्द्रीय कमिटी बैठकले पार्टीको आधिकारिकता दिन ढिलाइ गरेको भन्दै निर्वाचन आयोगको भूमिकाप्रति गम्भीर आपत्ति प्रकट गरेको थियो। माझी समुदायले आफ्नै मौलिक पहिचान बोक्ने सांस्कृतिक लदी पूजा हर्षोल्लासका साथ मनाएका छन्। हरेक वर्षको फागुन तेस्रो साता लदी पूजा लोपोन्मुख माझी जातिको मुख्य चाड हो। माझी उत्थान सङ्घ सुनसरीको आयोजनामा पूर्व माझीहरूले यो वर्षको लदी पूजा सामूहिक रूपमा मनाउने मङ्गलबार कोशी नदीको किनारामा भेला भएका थिए। मुलुकमा थप 107 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ, जसमा महिलाको संख्या 38 र पुरुषको संख्या 70 रहेको छ। पछिल्लो 24 घण्टामा 5536 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएको हुन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 107 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,74,488 पुगेको छ। शनिबारदेखि धरानको अन्तरवडा स्तरीय गोधुली फुटबल रनिङ कप 2077 सुरु हुने भएको छ। आयोजक गोधुली क्लबले आज बुद्धचोक स्थित एमसी क्याफेमा पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। क्लबका अनुसार प्रतियोगिता धरान 16 स्थित रङ्गशालामा हुनेछ। प्रतियोगिताका लागि सम्पूर्ण तयारी भइसकेको पनि उपाध्यक्ष सतीश केसीले जानकारी दिए। जुम्ली, मार्सी चामल र जैविक सिमी लगायत कृषि वस्तुका माग अन्तर्राष्ट्रिय बजारमा बढ्न थालेको छ। जिल्लाबाट पहिलो पटक रु 6 लाख भन्दा बढीको ती सामग्री जापान निर्यात भएको छ। अर्ग्यानिक एन्ड सुपर फुडका सञ्चालक राजा शाहीले 3 टन मार्सी र सिमी निर्यात गरेको हुन्। व्यावसायिक रूपमा कर्णालीका खाद्य पदार्थ अन्तर्राष्ट्रिय बजारमा पुर्याउने लक्ष्यका साथ पहिलो पटक ती सामग्री निर्यात भएको उनले जानकारी दिए। म्यानमारमा बुधबार सैनिक कु विरुद्ध प्रदर्शनमा उत्रिएका कम्तीमा 38 जना मारिएका छन्, जसलाई संयुक्त राष्ट्र सङ्घले सेनाले सत्ता हातमा लिएताकै रक्तपातपूर्ण दिन भनेको छ। म्यानमारका लागि राष्ट्रसङ्घीय दूत क्रिस्टियन स्वारन बुर्गनले निकै भयावह दृश्य समेटिएका भिडियो फुटेजहरू बाहिर आइरहेको बताइन्। दिनभरका देश तथा विदेशका प्रमुख खबरहरू समेटेको एभरेष्ट डेली टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि टप 15 बुलेटिनहरू लिएर हामी उपस्थित हुने नै छौँ। एभरेस्ट डेलीको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेजलाई लाइक गर्नुहोस्। ताजा खबरका लागि एभरेस्ट डेलीको अनलाइन पोर्टल everestdailynews.com मा पनि गएर हेर्न सक्नुहुनेछ। एभरेस्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।